नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानल ब्युटिफुल लाइफमा। ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र हामी यस च्यानल मार्फत ब्युटीसँग रिलेटेड भिडियोहरू चाहिँ यहाँसँग प्रस्तुत गर्दै आएका छौँ। मोटिभेसनल स्पिचहरू पनि कहिलेकाहीँ हामी सेयर गर्ने गर्छौँ। Thank you so much, यहाँहरूले हामीलाई साथ दिनुभएको छ। हामीले पस्केको भिडियोहरू मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। आज म अत्यन्तै सरल तरिकाबाट आफ्नो स्किनलाई व्हाइटनिङ अनि ब्राइटनिङ कसरी बनाउन सक्नुहुन्छ, अनुहारको सनट्यान सनब्लकहरूलाई कसरी हटाउन सक्नुहुन्छ, आज एकदमै सजिलो तरिकाबाट म तपाईँलाई सिकाउँदैछु। जुन यहाँले राति सुत्नुभन्दा अगाडि दिनभरिको थकान पछाडि नुहाइसक्नुहुन्छ अथवा नुहाउनुहुन्न भने पनि फेसलाई सफा गरिसकेर यो प्रयोग गर्नुभयो भने यहाँको फेसमा अत्यन्तै ब्राइट र एकदमै व्हाइट आउनेछ। तपाईँको फेस गोरो हुँदै जानेछ, चम्किलो हुनेछ र डढेको स्किनहरू पनि सफा गर्नेछ। दहीबाट हामी यो प्याक चाहिँ तयार गर्दैछौँ। दहीमा भिटामिन ए पनि हुन्छ, भिटामिन बी पनि हुन्छ, भिटामिन सी पनि हुन्छ, जो तिनैवटा हाम्रो फेसको लागि, हाम्रो स्किनको लागि अत्यन्तै राम्रो हुन्छ। र दहीमा यहाँले मात्र तिनवटा कुराहरूलाई, जो अत्यन्तै सरल कुरा, जो किचनमा जतिखेर पनि एभाइलेबल हुन्छ, ती चिजहरूबाट यहाँले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। र यसलाई बनाएर म मेरो फेसमा चाहिँ यसलाई युज गरेर देखाउँदैछु। यहाँले पनि यसलाई सजिलैसँगले आफ्नो घरमा बनाउन सक्नुहुन्छ। आफ्नो फेसलाई उज्यालो बनाउनको लागि डढेको स्किनहरूलाई पनि सफा गर्नेछ, सनट्यानहरूको जुन समस्या हुन्छ त्यसलाई र डार्क स्पटहरूलाई पनि यसले हटाउनेछ र साथमा चाहिँ हजुरलाई एकदमै मजाले यसले काम गर्नेछ। यसको लागि यहाँले कसरी यसलाई तयार गर्न सक्नुहुन्छ म यहाँलाई बताउँदैछु। के गर्नुहोस्, सबैभन्दा पहिला चाहिँ एउटा क्लिन बल लिनुहोस्। यो बलमा म लगाउँदैछु 2 टिस्पुन दही, 2 चिया चम्चा चाहिँ दही लिनुहोस् तपाईँले यसरी। र यो 2 चिया चम्चा दहीमा तपाईँले 2 चिया चम्चा मुल्तानी माटोलाई मिक्स गरिदिनुहोस्। मुल्तानी माटोमा हाम्रो फेसलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्छ। यसले हाम्रो फेसलाई एकदमै धेरै राम्रो काम गर्छ। त्योभन्दा अगाडि म यहाँलाई भन्न चाहन्छु कि मेरो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel. म यहाँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइबको एकदमै धेरै खाँचो छ अहिले चाहिँ मलाई, सो यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, यो रहेको छ दही। 2 चम्चा दहीमा 2 चम्चा हामीले मुल्तानी माटोलाई मिक्स गरिदिएका छौँ। अत्यन्तै सजिलो फेस प्याक जसले तपाईँको स्किनलाई अत्यन्तै गोरो बनाउँदै लान्छ। यसलाई तपाईँले डेली युज गर्न सक्नुहुन्छ। यसलाई डेली युज गर्दाखेरि तपाईँले बजारमा पाउने जुन फेस वासहरू छ त्यसलाई युज गर्नै पर्दैन, बिहान बेलुकी यसलाई युज गर्नुभयो हुन्छ। र यसमा हामी मिसाइदिँदैछौँ लेमन जुस। 2 चिया चम्चा दही, 2 चिया चम्चा मुल्तानी माटो र त्यसमा 1 चिया चम्चा लेमन जुस र त्यस्तै गरेर 1 चिया चम्चा नै टमाटोको रसलाई यहाँले मिक्स गरिदिनुहोस्। टमाटोमा, कागतीमा, सबैमा हाम्रो एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। यसले हाम्रो स्किनलाई अत्यन्तै राम्रो बनाउँछ, चमकदार बनाउँछ, गोरो बनाउनेका साथमा घामले डढेको स्किनलाई राम्रो गर्छ, अनुहारबाट सनट्यान र डार्क सर्कलहरू जुन हुन्छ यसलाई रिमुभ गर्छ। यसले चाहिँ फेसलाई अत्यन्तै राम्रो बनाउँछ। मात्र चारवटा कुरा, त्यो पनि अत्यन्तै सजिलो। यो गर्मीमा दही हरेक दिन हाम्रो फ्रिजमा हुन्छ, साथमा लेमन जुस जुन इजिली यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र हामीले यसमा मिक्स गरेका छौँ कागतीको रस, टमाटोको रस, मुल्तानी माटो र दही। सबै कुरा एकदमै इजिली हामी कहाँ एभाइलेबल हुने कुराहरू हुन् र यसलाई हामी युज गर्दैछौँ। आफ्नो फेसमा यसरी युज गरिदिनुहोस्। यसलाई सबैभन्दा पहिले जसरी तपाईँ फेस वास गर्नुहुन्छ त्यसरी नै 5 मिनटसम्म यसरी मुख धुँदा जसरी मुख धुनुहुन्छ त्यसरी नै मुख धुनुहोस्। पहिला यसले मसाज गरिदिनुहोस्। र यसरी मसाज गरिदिइसकेपछि चाहिँ हजुरले यसैलाई चाहिँ प्याक बनाएर लगाउनु पर्ने हुन्छ।
पहिला यसरी मसाज गरिदिनुहोस्। 5 मिनटसम्म मसाज गर्नुहोस् हरेक दिन तपाईँले। र 5 मिनट मसाज गरिसकेपछि यही प्याकलाई तपाईँले फेसमा यसरी लगाइदिनुहोस्। यो बेबीहरूलाई पनि नो साइड इफेक्ट है। लेमन नहालिकन यहाँले मुल्तानी माटो, दही, अलिकति बेसार लगाएर चाहिँ आफ्नो बेबीहरूलाई पनि लगाइदिन सक्नुहुन्छ। यसको साइड इफेक्ट छैन र डेली गर्नुपर्ने हुन्छ। जसले बेबीहरूलाई साइड इफेक्ट गर्दैन, त्यो केमिकल विदाउट केमिकल भएको चिजले फेसमा काम गर्न टाइम लाग्छ, तर लगातारको 10 दिनको प्रयोगमा यहाँले अत्यन्तै गोरो स्किन पाउनुहुनेछ र यो एकै दिनबाट यहाँले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ यसलाई फेसमा लगाइदिनुहोस्। कति मिनटसम्म? 30 मिनटसम्म फेसमा छोडिदिनुहोस्। र राति सुत्नुभन्दा अगाडि चट्ट तपाईँले यसले 5 मिनट मसाज गरेर 30 मिनटसम्म फेसमा राखेर जब ओके 30 मिनटसम्म राखिसकेपछि तपाईँले हल्का हातले यसरी मसाज गरिदिनुहोस्। र 30 मिनटसम्म यसरी राखेर मसाज गरिसकेपछि यसलाई चाहिँ सफा पानीले वास गरिदिनुहोस्। सुकिसकेपछि चाहिँ सफा पानीले चाहिँ तपाईँले यसलाई वास गरिदिनुहोस् र एउटा रुमालको सहायताले यसरी फेसबाट रिमुभ गरिदिनुहोस्। मैले त तपाईँलाई 5 मिनट्समा यसलाई आउट गरेर देखाएको छु। यसले राम्रो एकदमै ग्लोइङ फेस बनाउँछ, स्किनलाई अत्यन्तै राम्रो फाइदा पुर्याउँछ यसले र तपाईँलाई एकदमै गोरो पनि बनाएर राख्छ। यहाँले हेर्न सक्नुहुन्छ यसको रिजल्ट। यो त अब जस्ट मैले 2 मिनट्स पनि राखेको छैन। हजुरले 30 मिनट राखेपछि यसले काम गरेन भने मलाई कमेन्ट गर्नुहोस्। यसले तपाईँलाई गोरो बनाएन, तपाईँको स्किनलाई ब्राइट बनाएन भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जस्ट आधा घन्टामा एकदमै गोरो लुक्स चाहिँ दिनेछ। यसले 100% एकदमै वाइटनिङ र ब्राइटनिङको लागि यसले 100% चाहिँ काम गर्छ र 100% रिजल्ट पनि दिन्छ। यहाँले यसलाई चाहिँ मजाले घरमा युज गर्न सक्नुहुन्छ। यहाँलाई थाहा भयो दही, त्यस्तै गरेर कागतीको रस, मुल्तानी माटो र टमाटरको रसबाट हामीले एकदमै इजिली यो प्याक तयार गरेका छौँ। स्किन वाइटनिङ र ब्राइटनिङको लागि, सनट्यान रिमुभको लागि र डार्क सर्कलहरू र डार्क स्पट रिमुभको लागि। र यो दहीमा भिटामिन ए, बी, सी तिनटै तत्त्व भएकोले हाम्रो फेसको लागि अत्यन्तै राम्रो हुन्छ। र यसरी यहाँले चाहिँ यसलाई अप्लाई गर्न सक्नुहुन्छ। र यो कस्तो लाग्यो यहाँले हेर्न सक्नुहुन्छ। यो जस्ट मैले 5 मिनट्स राखेको छु, हजुरले 30 मिनट्स राखेर यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै ब्युटीसँग रिलेटेड भिडियोहरूको साथमा रजिता आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र फेरि पनि एकपटक मेरो च्यानललाई सब्सक्राइब गर्न यहाँलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. Okay, 30 मिनटसम्म राखिसकेपछि तपाईँले हल्का हातले यसरी मसाज गरिदिनुहोस्। र 30 मिनटसम्म यसरी राखेर मसाज गरिसकेपछि यसलाई चाहिँ सफा पानीले वास गरिदिनुहोस्। सुकिसकेपछि चाहिँ सफा पानीले चाहिँ तपाईँले यसलाई वास गरिदिनुहोस् र एउटा रुमालको सहायताले यसरी फेसबाट रिमुभ गरिदिनुहोस्। मैले त तपाईँलाई 5 मिनट्समा यसलाई आउट गरेर देखाएको छु। यसले राम्रो एकदमै ग्लोइङ फेस बनाउँछ, स्किनलाई अत्यन्तै राम्रो फाइदा पुर्याउँछ यसले र तपाईँलाई एकदमै गोरो पनि बनाएर राख्छ।
यहाँले हेर्न सक्नुहुन्छ यसको रिजल्ट। यो त अब जस्ट मैले 2 मिनट्स पनि राखेको छैन। हजुरले 30 मिनट राखेपछि यसले काम गरेन भने मलाई कमेन्ट गर्नुहोस्। यसले तपाईँलाई गोरो बनाएन, तपाईँको स्किनलाई ब्राइट बनाएन भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जस्ट आधा घन्टामा एकदमै गोरो लुक्स चाहिँ दिनेछ। यसले 100% एकदमै वाइटनिङ र ब्राइटनिङको लागि यसले 100% चाहिँ काम गर्छ र 100% रिजल्ट पनि दिन्छ। यहाँले यसलाई चाहिँ मजाले घरमा युज गर्न सक्नुहुन्छ। यहाँलाई।